नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। यमरी पूर्णे नजिकिँदै गर्दा आज म यहाँहरूमाझ यमरीको रेसिपी लिएर आएकी छु। यमरी पूर्णेका दिन विशेष गरेर नेवार समुदायमा यमरी बनाएर खाने चलन छ। यमरी निकै मिठो हुने भएकोले आजभोलि सबै समुदायबीच यो लोकप्रिय बन्दै गइरहेको छ। आउनुहोस् बनाउन सुरु गरौँ है त। यमरी बनाउनका लागि मैले यहाँ चामलको पिठो एक प्याकेट लिएको छु। यसरी नै सक्खर अथवा गुणलाई मसिनो टुक्रा पारेर लिएको छु। यो चाहिँ भुटेको तिललाई मिक्सीमा पिसेर लिएको छु। तिल चाहिँ हामीले सेतो, खैरो, कालो जुनै पनि युज गर्न सक्छौँ। यो चाहिँ सुकेको नरिवललाई मैले मसिनो टुक्रा गरेर लिएको छु। हजुरहरूले कोरेसोमा कोरेर लिनुभए पनि हुन्छ। यसरी नै यमरी बनाउँदा हामीलाई घिउको पनि आवश्यकता पर्छ। मैले यहाँ घिउ पनि लिएको छु। अब म यो सक्खरमा यसलाई डुब्ने गरी पानी राख्दैछु। अब यसरी पानी राखेपछि यो सक्खर बिस्तारै पानीमा घोलिँदै जान्छ। अब हामीले यसलाई आधी घन्टा जति यत्तिकै छाडिदिनुपर्छ। अब सक्खर पानीमा घुलुन्जेलसम्म हामी चामलको पिठोको डो तयार गर्नतिर लागौँ। मैले चाहिँ यहाँ एक प्याकेट भन्दा अलिक कमै पिठो लिएको छु। हजुरहरूले कति यमरी बनाउने हो त्यही अनुसार पिठो राख्न सक्नुहुनेछ। अब पिठोमा म एक चम्ची घिउ पनि राख्दैछु। अब यो घिउलाई पिठोमा राम्रोसँग मिक्स हुने गरी मुछ्नुपर्छ। अब पिठोमा घिउ मिक्स गरिसकेपछि हामीले यसमा अलिअलि गर्दै तातो पानी राख्दै मुछेर डो तयार गर्नुपर्छ। ध्यान राख्नुहोला, हामीले यसरी यमरीको पिठो मुछ्दा चाहिँ पानी चाहिँ तातो पानी नै युज गर्नुपर्छ। यसरी पिठोमा हाल्दा छुन सक्ने चाहिँ हुनुपर्छ। यसरी म यो पिठोलाई टाइम लाएर मजाले मुसिरहेको छु। अब चाहिँ पिठोलाई मुछेर यसरी यो नरम डो तयार भइसकेको छ। अब यो डोलाई हामीले 15 मिनट जति छोपेर राख्नुपर्छ। अब म यमरीको फिलिङ तयार गर्नतिर लाग्छु। अब आधी घन्टापछि सक्खर यसरी पानीमा घुलिसकेको छ। अब यो घुलिएको सक्खर पानीलाई म एउटा भाँडामा छान्दैछु। अब ग्यास अन गरेर हामीले यसलाई पकाउनु पर्छ। अब यसरी उमाल्दै हामीले यो पाकलाई अलिक बाक्लो नहुन्जेलसम्म पकाउनु पर्छ। यसलाई बेला बेला चलाउँदै पनि गर्नुपर्छ। अब यो पाक पाकेर अलिक बाक्लो भएपछि म यसमा मसिनो गरी टुक्रा पारेको नरिवललाई राख्दैछु र तिलको धुलोलाई पनि मैले यहाँ राखेँ। अब यसलाई चलाउँदै 1 मिनट जति पाकेपछि म ग्यासको फ्लेम अफ गर्दैछु। अब यसलाई एउटा कचौरामा खनाएर यसलाई सेलाउनु पर्छ। यो अहिले अलिक पातलो भए पनि यो सेलाएपछि बाक्लो बन्दै जान्छ। अब यो सेलाइसकेको छ, हाम्रो फिलिङ यत्तिको बाक्लो बनेको छ। अब म यो पिठोलाई खोल्दैछु। यो पनि मजाले सेट भइसकेको छ। अब म यमरी बनाउनका लागि यहाँबाट सानो सानो पिठोको डल्ला लिन्छु र दुई हातको बीचमा पिठोलाई गोलो बनाएर र बिस्तारै दुई हातले पिठोलाई लाम्चो सेप दिँदै र हत्केलाको तल्लो भागले पिठोको एक साइडमा यसरी बिस्तारै चुच्चो बनाउँदै जानुपर्छ। र माथिपट्टिको भागलाई चाहिँ बिस्तारै घोप्टाएर यसरी थेप्चाउनु पर्छ। अब यस्तो भएपछि औँलामा हामीले अलिकति घिउ लिएर चोरी औँलाले बिस्तारै प्वाल बनाउँदै जानुपर्छ। यसरी अर्को हातले हल्का घुमाउँदै हामीले प्वाललाई हल्का गहिरो र हल्का फराकिलो पार्दै जानुपर्छ। यसरी प्वाल बनिसकेपछि यसमा हामीले अघिको फिलिङलाई भर्नुपर्छ। फिलिङ राख्दा हामीले अरूतिर नलतपताइकन भित्र मात्र पर्ने गरी राख्नुपर्छ। अब फिलिङ राखिसकेपछि हामीले यो माथिल्लो भागलाई हातले बिस्तारै सानो पार्दै प्वाल बन्द गर्दै जानुपर्छ। यसरी प्वाल बन्द भइसकेपछि हामीले माथिल्लो भागको टुप्पोमा यसरी दुईवटा सिङ जस्तो बनाउन सक्छौँ। यसरी हामीले यमरीको सेप दिन सक्छौँ। यो तयार भइसकेको छ। यसरी नै बाँकी यमरीहरूलाई पनि बनाउँदै जानुपर्छ।
यसरी बनाएको योमरीलाई हामीले एउटा मोमोको भाँडामा तेल दलेर यसमा राख्दै जानुपर्छ। यसरी बनाएको योमरीलाई हामीले उम्लिएको पानीमा 20 मिनेट जति छोपेर स्टिम गर्नुपर्छ। 20 मिनेट स्टिम गरिसकेपछि यो योमरी पाकिसकेको छ। अब यो योमरीलाई सर्भ गरेर हामी तातो खान सक्छौँ। हजुरहरूले पनि यसरी नै आइरहेको योमरी पूर्णिमा अवश्य पनि योमरी बनाएर खानुहोला। मेरो यो योमरी बनाउने सानो कोसिस यहाँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनु होला। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य पनि क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। र अलरेडी सब्सक्राइब गर्नुहुने सब्सक्राइबरहरूलाई धेरै धेरै धन्यवाद दिँदै भिडियोबाट बिदा लिन चाहे। यहाँहरूको दिन सुखमय रहोस्। धन्यवाद।